अनुसारले बिगारिसिन्छ क्या हजुर।
ल गो।
भयो।
भयो भयो, जाउँ ल।
सर्वप्रथम त सम्पूर्णमा मेरो नमस्कार। र आज मेरो जन्मदिन परेको हुनाले मैले निमन्त्रण गरे, सम्पूर्ण आउनुभयो, धेरै खुसी छु म। अनि आदरणीय हाम्रो प्यारी राधिका राउत, सौता सिरियलको डाइरेक्टरज्यू, मैले सोचेको पनि थिइनँ उहाँ यसरी आउनुहुन्छ र मलाई यसरी गहना पनि दिनुहुन्छ भनेर सोचेको पनि थिइनँ होइन। उहाँले आज एकदम सरप्राइज दिनुभयो मलाई, म एकदमै खुसी छु। र हाम्रो सम्पूर्ण सौता परिवार अहिले एकसाथ यसरी भेला हुन पाउँदा र मेरो बर्थडेमा मलाई यति धेरै माया गरेर आउनुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ, तर आउनुभयो, म एकदमै खुसी छु। साथै मैले बोलाएको विशिष्ट सरहरू पनि होइसिन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै म चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ के भन्ने, एकदमै खुसी, मनैदेखि धेरै नै खुसी भएको यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र मेरो आज बर्थडे यति रमाइलो भयो कि होइन, कुरै छोडौँ, म एकदमै खुसी छु। र मलाई यो गहना दिएर अनि हिजो बिहे गरिदिएर सौता सिरियलमा होइन, साँच्चीकै घरबाट नै बिदा गर्नुभयो जस्तो पनि लाग्यो मलाई। प्लिज मलाई त्यसरी बिदा चाहिँ नगर्नु होला होइन। म त डिभोर्स गरेको भए पनि घरमै आउने हो, म त्यसरी जान चाहिँ चाहदिनँ, किनभने मलाई मेरो मामु अनि मेरो म्याम, मेरो काकी एकदमै प्यारो।
छोरीको डिभोर्स मागेर आउनु त घर घर खाली
होइन, माइत आउन पनि पाइन्छ नि त नानी,
होइन, तर पनि एउटा छोरी मान्छेलाई सिरियलै भए पनि कहिलेकाहीँ त्यो रियल जस्तो फिल हुँदो रहेछ क्या।
त्यो मान्नु पर्दैन।
अनि त्यतिखेर चाहिँ अलिकति नरमाइलो लाग्यो, त्यति नै।
बाउको नाम के होइन?
र यति कष्ट गरेर यति समय निकालेर ड्युटीको समयमा पनि ड्युटीलाई क्यान्सल गरी गरी आउनुभएको हाम्रो राधिका म्याम र हाम्रो मामु ड्युटी सकेर सुटिङ सकेर आउनुभयो दुःख दुःखले।
थाहा छैन।
अनि हाम्रो काकी अनि यता सुमन सर पनि होइसिन्छ। यति धेरै माया पाउँछु भनेर मैले सोचेको पनि थिइनँ, आज पाएँ, म एकदमै खुसी छु सबैको सम्मान। र आगामी दिनहरूमा पनि मैले यसै गरी बर्थडे मनाउन पाऊँ अनि हजुरहरू यसरी नै भेटघाट दिन पाऊँ भन्ने आशा राखेको छु।
ल अब राधिका म्याडम बोल्नुहोस्।
केही भनिदिनु दुई शब्द। हजुर, सम्पूर्णमा नमस्ते।
लाउड
पक्कै पनि हजुर के हो? अलि लाउड है।
आवाज चर्को।
ए के लुगा मिल्छ नि के भने सम्पूर्णमा नमस्कार। म चाहिँ कलाकार राधिका राउत, पक्कै पनि चिनिहाल्नुहुन्छ धेरै बोल्ने मान्छे भनेर होइन। साँच्चीकै आज यतिको रमाइलो होला भनेर सोचेको पनि थिएनौँ, किनकि हामी हिजोसम्म सुटिङ सेटमा थियौँ, साँझ राति 12:30 पुग्यो, राति 12:30सम्म। अनि बर्थडेको के भन्छ, बर्थडेको शुभकामना चाहिँ होइन हामीले उहीँ दिएको थियौँ कि हिजो नै है, हिजो नै दिएको थियौँ।
12 बजे।
अनि अब हिजो नै निम्ता गरे अब बहिनीले, अब के भन्छ, अब अलिकति अब नाइट ड्युटी गर्नुभएको कारणले यहाँ आउला आइन्छ जस्तो चाहिँ लागेको थिएन, तर आज ड्युटी खतम हुने बेला यतै भयो होइन। तर पनि त्यो ड्युटी चाहिँ सधैँ गइन्छ, बहिनीको बर्थडे चाहिँ सधैँ आउँदैन, एक वर्षमा एकचोटि आउने हो, उसको पहिलोचोटि जन्मदिन पनि हो। र हामी सौता परिवार, हामी सिरियलकै परिवार भए तापनि साँच्चीकै हाम्रो आफ्नै घरको परिवारभन्दा पनि माथि छौँ हामी है। घरको परिवारबाट टाढा टाढा भइन्छ है, तर सिरियलको परिवार हामी महिनामा 2-3 चोटि भेट हुन्छ, हरेक यस्तो बर्थडेहरूमा हरेक कुरामा हामी भेट भइरहन्छौँ, हामी एकअर्कालाई हरेक कुराहरू सेयर गर्छौँ। र सबैभन्दा बहिनीलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु, आँटेका सोचेका हरेक पाइला। र राधिका राउतको 32वटा दाँत छ भनेर मैले भनेको थिएँ है, अनि 32वटा दाँत छ। अनि जुन बहिनीले, मेरो बहिनी चाहिँ मेरो खाँटी चेली पनि हो है, जिन्दगीमा क्यामेरा फेसिङ मैले एक्सन भनेर यो क्षेत्रमा ल्याएको मान्छे। अनि जुन दिन सुरुको सिन दिँदाखेरि नै मलाई कस्तो मन परेको, अनि त्यो बेला चाहिँ तिमी एकदमै अगाडि बढ्ने मान्छे हो है, अगाडि बढ्छ है भनेको नभन्दै अहिले भ्याइ नभ्याइ एकदमै व्यस्त कलाकार होइन, यत्तिको छोटो समयमा यति धेरै प्रगति गरेको छ। जस्तो पनि क्यारेक्टर निभाउन सक्ने मान्छे, रोएको पनि असाध्यै सुहाउँछ, अनि हाँसेको भन्दा पनि रोएको र थर्काएको सुहाउँछ, एकदम राम्रो छ। उसको अभिनयको तारिफ गरेर त साध्य नै छैन, अनि एकदमै राम्रो छ। अझै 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 प्रगति प्रगति हुँदै जाओस्, राम्रो होस्। योभन्दा पछाडिका दिनहरूमा यस्ता पार्टीहरू अरू नै खान पाइयोस्, त्यति भनेपछि बुझ्नुहोस् भन्न चाहन्छु। र खुसी, बहिनीको त बर्थडे छ, त्यसै खुसी छौँ हामी। हिजो पनि त्यो के भन्छ बिहाकै सुटिङ भए पनि, के अरे सिनकै के भन्छ सुटिङकै बिहा भए पनि रियालिटी बेहुली जस्तो देखिएको थियो, यति मजा आयो। सौता सिरियलमा गएर हजुरहरूले हेर्न सक्नुहुनेछ।
अत्यन्तै रमाइलो भएको थियो, अत्यन्तै राम्री देखेकी थिइन्।
अनि हामीले एउटा प्रश्न गर्न मन लाग्यो हामीलाई, अनि हिजोको भोज आज हो?
नै होइन, भोज त हामीले उतै खुवाइयो त, भिडियो पनि नदेखा त होइन।
ए होइन, ए
यहाँ चाहिँ आज देखाउनेवाला पऱ्यो, हिजो चाहिँ हामीले नदेखाइकन भए पनि खाएँ। यही भन्न चाहन्छु, सधैँभरि यो ओठमा हाँसो नछुटोस्। अनि धेरैजनाले मेरै नाम दिनुभएको छ उहाँलाई, हरेक ठाउँमा भन्नुहुन्छ अरे राधिका राउत, दोस्रो राधिका राउत भन्नुहुन्छ होइन। अब मेरो चेली होइन म जस्तै भनेर उसको नाम माथि आउँदाखेरि मलाई पनि खुसी लाग्छ क्या, किन त्यहाँ ऊ सँगसँगै म मेरो नि त नाम जोडिहाल्यो।
अनि हामीले एउटा प्रश्न गर्न मन लाग्यो, भोलिको दिनमा तपाईँलाई नसम्झेर उहाँलाई सम्झिनु भने तपाईँ के गर्नुहुन्छ त्यति बेला?
अब त्यो झन् ठुलो कुरा कहिले पनि
हुँदैन हुँदैन।
आमा बुवाले आफ्नो नाम आओस् भन्दैन, छोराछोरीको नाम पहिला आओस् भनेको हुन्छ क्या, त्यो सोचे हुन्छ। आफूले जन्मको छोराछोरी हरेक दिन मभन्दा पनि माथिल्लो स्तरमा पुगोस् भन्ने हुन्छ क्या हरेक छोराछोरीलाई, आमा बुवालाई है। त्यो हुन्छ कि नै, हो कि नै? भनेपछि यही नै भन्न चाहन्छु। यो सबैजनाको क्यामेरा छ यहाँ, सायद यो राधिका इन्टरटेनमेन्टबाट नै आउँछ, त्यहाँबाट रन्जिता तामाङ युट्युब च्यानलबाट नै आउँछ, यो सबैबाट आउँछ।
अनि हामीले एउटा प्रश्न गर्न पाइन्छ म्याडम?
च्यानललाई विशेष गरी सब्सक्राइब गर्न नबिर्सिनु होला, सौता सिरियललाई माया गर्नु होला, अनगिन्ती बहिनीले खेलेको सिरियल, दिदीले खेले, हामी सबैले खेलेको सिरियलहरूलाई माया गर्नु होला भन्न चाहन्छु। फेरि पनि जन्मदिनको शुभकामना। यो एक साल मात्रै होइन, वर्ष पछि यसरी मनाउन पाइयोस्, यस्तै दिनहरू हरेक दिन स्पेसल होस्, आजको दिन मात्रै होइन। यही नै भन्न चाहन्छु।
ल मेरो छोरीलाई म आशीर्वाद दिन्छु।
ल ल
अब
ए छोडेरै पो
ए
हजुर छोडेर है, होचा मान्छे त सर्दैन मिल्दो रहेछ है, अग्लो मान्छेलाई मात्रै गाह्रो। ल ल अब मेरो पालो आयो है, मेरो छोरी नफ्याल्न यसरी।
भन्नुहोस् त।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। आज चाहिँ मेरो छोरी सिरियलको छोरी हो, तर मलाई एकदमै मेरो घरकै मैले जन्माएको छोरी जत्तिकै माया लाग्छ र उसले सानो गल्ती गरी भने पनि मैले यति वाच गरेर हेरिरहेको हुन्थेँ, मैले उसलाई गाली गरिरहेको हुन्थेँ, उसको अलिकति मन पनि दुखाएको थियो कुनै दिन होइन। आमाले जति बेरै मलाई गाली गर्नुहुन्छ, मैले टेक खाएँ कि गाली गर्नुहुन्छ, झापड हान्न आउनुहुन्छ भनेर कुनै दिन उनले गुनासो नै पोखेकी थिइन्। तर त्यो झापड गाली मेरो लागि गरेको थिइनँ, मैले यिनको लागि गरेको थिएँ। आज हरेक ठाउँमा म जान्छु सिरियलमा, जसले पनि भन्छ रन्जिता तामाङ त ठ्याक्कै राधिका राउत जस्तै भएछ भन्नुहुन्छ। मैले भनिदिन्छु राधिका राउतको चेलो हो नि त, उहाँको जस्तो गर्न सक्नु भएन भने त किन चेलो बन्नु पर्यो त अब हामी भनेर भनिदिन्छु होइन। एकदम राम्रो भूमिका निभाइरहनु भएछ, जुन भूमिका गर ल भने पनि ओके ऊ रेडी हुनुहुन्छ होइन।
एकछिन सोधौँ।
सधैँभरि यसै गरी हाँसी खुसी यसरी अगाडि बढ्दै बढ्दै गएको हामीले देख्न पाऊँ। जसरी मैले जन्म दिने छोरीलाई माया गरेको थिएँ त्यसै गरी मैले कर्म दिएको जस्तै हो, हामीले सबै सिकाएर होइन राधिका म्याम, हामीले सिकाउँदै पढाउँदै बढाउँदै माथि लगेको हो। आज धेरै राम्रो काम गर्नुभएको छ। दुई कुराको शुभकामना मेरो छोरीलाई, सिरियलको बारेमा पनि उहाँलाई मुरी मुरी धन्यवाद र शुभकामना, अनि बर्थडेको लागि र जन्मदिनको लागि पनि मुरी मुरी धन्यवाद। कहिले हाँसो मात्रै देख्न पाऊँ, कहिले नराम्रो अँधेरो मुख रुन्चे आँसु देख्न नपरोस्।
ल अब तपाईँको कुरा हामीले सुनिसक्यौँ, अब तपाईँ भन्नुहोस्।
सक्नु अब भट्टराई
म कलाकार सीता भट्टराई।
मेरो छोरीलाई
जन्मदिनको लाखौँ लाख करोडौँ अरबौँ
अर्बौँ खर्बौँ
मेरो भतिजिनी छोरी सौता सिरियलकी जेठाजुकी छोरी भतिजिनीलाई र त्यहाँ भतिजिनी भयो नि अरू सिरियल चाहिँ म चाहिँ आफ्नै मेरो छोरी नभएर हो सायद आफ्नै छोरी जस्तो लाग्छ।
5 महिनादेखि त भइसक्यो अहिले।
सिरियलमा चाहिँ त छोरी चोथाले भनेर बाजिन्छ जुधिन्छ क्यामेराको अगाडि, तर क्यामेराको पछाडि चाहिँ साँच्चीकै रियलमै मेरै छोरी जस्तो लाग्छ। सधैँ हाँसी खुसी रहनुहोस्, यो ओठमा सधैँभरि उसको मुस्कानै छओस्, आँसु झरेको देख्नु नपरोस्, रिलमा परोस् तर रियलमा चाहिँ नपरोस् भन्दै मेरो दुई शब्द यही।
ल अब हामीले समग्रमा तपाईँ चारजनालाई एउटा प्रश्न गर्न चाहन्छौँ। तपाईँले भन्नुभयो राधिका राउत जस्तै भनेर, यो चारजना सबभन्दा अभिनय कसको राम्रो छ भनिदिनुहोस् त।
त्यसरी त हामीले त भन्दा नि हुँदैन, दर्शकले जज गर्ने हो नि त।
हामीले जज गर्ने होइन, हजुरहरूले हो जज गरिदिने त।
सबैले आफ्नो लागि त आफ्नो आफ्नो भनिन्छ।
होइन, एउटा कस्तो भनिन्छ नि हाम्रो समाजमा, गुरु गुरु हो चेला चेला हो भनेर तपाईँहरूले भनिसक्नुभयो राधिका राउत जस्तै हुनुहुन्छ भनेर, होइन? राधिका राउत राधिका राउत हो र उहाँ उहाँ हो, होइन?
राधिका राउतै त भने होइन, जस्तो पो भने त सर, जस्तो त भन्न पाइन्छ नि।
होइन, त्यस्तो नभन्दा अलिक राम्रो हुँदैन कि जस्तो लाग्यो।
त्यो त सारा दर्शकले जज गरेर हामीलाई कमेन्ट भनिसक्नु भएको छ त, जस्तै भनेर भइगयो नि।
ल ल ल, यति भन्दै आज हामी छुट्टिन चाहन्छौँ।
आज हामी छुट्टिन्छौँ।
हस् त, नमस्कार।
ह्याप्पी बर्थडे टु you मेरो छोरी।
ल, happy birthday to you again.